चरा चाहिँ गडिसकेको रहेछ तलसम्म। कस्तो हुन्छ नरिवल चाहिँ हेर्नुपर्छ भित्र।
साह्रो हान्दैछु कोही बेला।
Hello everyone, welcome back to my channel Pami's world. So आज चाहिँ यहाँ छतबाट मैले भ्लग सुरु गरिरहेको छु।
यो हेरौँ।
सबैजना सन्चै हुनुहुन्छ होला। अनि यहाँ छतमा चाहिँ म किन आएको भन्दाखेरि यहाँ आमाले नरिवल गाड्नु भएको रहेछ। यो नरिवल चाहिँ खाने होइन, नरिवल चाहिँ अनि बरु रोप्दा हुँदैन थियो, उम्रेछ त।
यसलाई यस्तै खानेलाई बनाएको कि
ए यो त नर्सरीतिर त कति महँगो पर्छ होला त्यस्तो नरिवल त होइन?
महँगो पर्छ।
कहिलेको नरिवल यो? दसैँको?
पोहोरको
ए
पोहोरको प्रसादी।
तान्दा हुन्छ। कस्तो राम्रो भएछ त, ठाउँै छैन तर
त्यो जगले अलिकति पानी
नरिवलको लागि त ठुलो ठाउँ चाहिन्छ है। ए सयपत्री फुल पनि कस्तो राम्रो। तिहारमा चाहिँ कहाँ कहाँ खोज्नु गएनौँ हामी फुल नभएर। अहिले चाहिँ यस्तो यहीँ छतमै भइरहेछ यस्तो राम्रो फुल।
बेलैमा रोप्नुपर्छ क्या।
ए पोहोरको नरिवल पनि यसरी उम्रिँदो रहेछ है। मैले त यादै गरेको थिएन यो त।
रोपेको रोपेको क्या मैले।
ऊ त्यो चाहिँ अदुवा होइन उताको चाहिँ। मैले चाहिँ अस्ति त्यही छठ पूजाको चाहिँ काट्नु खोजेको, सक्दै सकिनँ। उखाल्दा हुन्छ होला।
खन्ती
चरा चाहिँ गडिसकेको रहेछ तलसम्म। ए निकै गहिरो उयो भएको र ए खाने लायकको छैन होला यो त।
पर्दैन।
यो त अनि अब सुक्यो होला नि त भित्र त के के। यत्रो खाल्टो बनिसकेको रहेछ। यो चाहिँ लड्यो, फुल लड्यो भारी भएर। कस्तो मग्ती बास्ना आइरहेछ।
ए
कस्तो हुन्छ नरिवल चाहिँ हेर्नुपर्छ भित्र। यही लोकल कुखुरा कतिको? 1600को। कस्तो राम्रो राम्रो रहेछ तर सबै पोथी। ए अन्डा पार्नलाई खानलाई के के?
काटेर खानुलाई
कुखुरा त साइज साइजको छ है साथीहरू। यहाँ यो चल्लाहरू कति छिटो बढ्छ, हिजो अस्ति यत्रो थियो, अहिले त्यो। यिनीहरू चाहिँ लोकल होइन, गिरिराज हो, तिनवटा मात्रै छ नि। त्यो चाहिँ लोकल। यत्रो रहेछ भित्र चाहिँ, खोल मात्रै ठुलो, यत्रो यत्रो। तल पनि छ एउटा होइन?
छ।
दह्रो रहेछ यो त, उठाउनै नसक्ने। उठ्यो हो, त्यो बेडले चाहिँ हुन्थ्यो होला बुढो। खै यस्तो
साह्रो हान्दैछु कोही बेला।
यस्तो भएछ नरिवल त, यत्रो मोटो हुने नरिवल यत्रो।
यस्तो भएको।
ए यसो खाने हो नि, कस्तो हुन्छ।
आरा आलु गरेर किनिँदो रहेछ बजारमा क्या।
कस्तो कस्तो गनायो होइन, कस्तो कस्तो गनायो।
यो बानी नहुनेले कस्तो मिठो छ नि खान। हारालोस् नपाएर गर्दो रहेछ। अब यत्रो उमारेर ल्याउनु बेच्नु पर्ने होइन।
यस्तो उमारेर अनि यसरी। म त थाहै थिएन यस्तो त।
अहिले पोहोरै देखेर अनि मैले रोपेँ।
नरिवल जस्तो पनि छैन त, के जस्तै पानी गुलियो गुलियो पानी क्या, गुलियो गुलियो पानी हुँदो रहेछ।
लैजा।
अलिअलि गनाए जस्तै चाहिँ छ।
यस्तै हो यो।
यस्तो हुँदो रहेछ है। त्यो भित्र चाहिँ कतिजनालाई थाहा थियो, मलाई पनि थाहा थिएन। यो पनि खाँदो रहेछ है। ए भित्र के अरे के भन्छ नरिवलको त्यो उम्रिसकेको बिरुवाबाट हुन्छ खानु, त्यो पनि बिरुवाभित्र त्यो जराभित्रबाट निस्किँदो रहेछ यस्तो है। कहिले पनि खाएको थिएन मैले चाहिँ, गुलियो गुलियो हुँदो रहेछ है। सो हजुरहरू कतिजनालाई थाहा थियो यस्तो, कतिजनालाई थाहा थियो, मलाई चाहिँ थाहा थिएन है साथीहरू। यस्तो चाहिँ खानु हारालुस हुन्छ अरे आमाले भन्नुभएको खानुलाई। तर अब खै के हो, खासै मलाई त त्यस्तो मिठो लागेन। के जस्तै भन्दाखेरि के जस्तै हुन्छ हौ, यस्तो मार्समेलो टाइपको गुलियो गुलियो हुँदो रहेछ है। तर मलाई त त्यो बिरुवाको पो लोभ लाग्यो त हौ, ठाउँमा भएको भए त है अलिक ठुलो ठाउँ चाहिन्छ नरिवलको उयोलाई त, ठुलो ठाउँ भए त अनि रोप्दा हुन्थ्यो नि त। त्यहाँ उम्रेको रहेछ, मैले त यादै नगरेको। आमाले चाहिँ यसरी खानालाई उमार्नु भएको रहेछ है यत्रो दिनसम्म। पेसेन्स चाहिँ भएकै है, यत्रो दिनसम्म चाहिँ खाने भनेर त्यसरी उमार्नु भएको रहेछ। अब यो चाहिँ बुवालाई दिने अरे। ल साथी, आजको लागि यति नै। See you in the next vlog. Bye bye.